प्रसाईहरू मिलेर सकिएको राजतन्त्र र अन्त्य भएको राजतन्त्र फेरि ल्याउन सकिन्छ भनेर जुङ्गा मुठाएर बस्नेहरूको जुङ्गा ओखल्ने कुरामा महत्त्वपूर्ण भूमिका खेल्नुभयो। पहिचानवादीको नाउँमा नेकपा एमाले निषेध गर्ने, धनकुटामा क्षितिज थेबे र महेश बस्नेत जाँदा क्षितिज थेबेको गाडीमाथि आक्रमण हुने, धरानमा सुभाष नेमाङले प्रमुख अतिथि बनाएर भानुभक्त ढकाल र महेश बस्नेतहरू जाँदा हामीमाथि आक्रमण हुने र त्यो झन्डै झन्डै कर्फ्यू लगाएको अवस्थामा हामीले कोशी प्रदेशको अधिवेशन गर्नुपर्ने, उनका आदेशमा हामीले कोशी प्रदेशको नाम कोशी प्रदेश नराख्नुपर्ने, अर्जुन धारामा पहिचानवादी र दुर्गा प्रसाईहरू मिलेर हाम्रा 17वटा भन्दा गाडी फोड्ने तोड्ने दृढताका साथ हामी उभियौँ। जातीय पहिचान मात्रै मान्छेको पहिचान होइन, मान्छे बहु प्राणी हो। जात एउटा पहिचान हो, धर्म एउटा पहिचान हो, संस्कृति एउटा पहिचान हो, उमेर समूह एउटा पहिचान हो, शैक्षिक योग्यता एउटा पहिचान हो, लिङ्ग एउटा पहिचान हो। मान्छेका असंख्य पहिचानहरू छन् र त्यो सबै पहिचानको समष्टि नै मान्छे हो। त्यही भएर जातका आधारमा हुने पहिचानहरू र जातीय द्वन्द्व मचाउन चाहने पहिचानवादी तत्त्वहरू र त्यो पहिचानवादी तत्त्वको नाउँमा मुढा चिन्ह लिएर उम्मेदवार बोकेर हिँड्ने हर्क साम्पाङहरू बेठिक छन् भन्ने कुराको अभियान चलाउने सङ्घ राष्ट्रिय युवा सङ्घ नेपाल हो। भरलाग्दो र डरलाग्दो सङ्गठन हो भन्ने खालको एउटा छाप तपाईँले बनाउनु भएको छ। यसलाई अझ जुझारु बनाउनु पर्नेछ, अझ वर्गीय पक्षधर बनाउनु पर्नेछ। सामन्तवादका दलाल लोकशाही पुँजीवादका अवशेषहरूलाई अन्त्य गर्ने कुरा, तिनका प्रतिनिधिहरूलाई तह लगाउने कुरामा, पुनरुत्थानवादी शक्तिहरूले उठाइरहेको टाउकोलाई निहुराउने कुरामा र पपुलिस्ट शक्तिहरूलाई ठिक पार्ने कुरामा जे भूमिका तपाईँले खेल्नु भएको छ, यसलाई अझ सशक्त ढङ्गले खेल्नुपर्नेछ। राष्ट्रिय युवा सङ्घ नेपाल खेलकुदको क्षेत्रमा ऐतिहासिक उपलब्धि गर्ने सङ्गठन भएको छ। KP Oli cup A division स्तरको फुटबल प्रतियोगिता एन्फाका अध्यक्ष लगायतका साथीहरूले भन्नुभयो, महेशजी यो त एन्फाले गर्दा पनि यति धेरै हुन्थेन, तपाईँका मान्छे त कति हो कति, हामीले गेट बन्द पनि 40,000 मान्छे यहाँ आइसके, गेट बन्द गरेर पनि थेग्न सकिएन। यो गौरव छ राष्ट्रिय युवा सङ्घ नेपालसँग। त्यही भएर खेलकुदको क्षेत्रमा युवा सङ्घ नेपाल, रचनात्मक क्षेत्रमा युवा सङ्घ नेपाल, सामाजिक न्यायको क्षेत्रमा युवा सङ्घ नेपाल, समाज सेवाको क्षेत्रमा युवा सङ्घ नेपाल, युवा सङ्घ नेपालले राखेको यो गौरवलाई अझ अगाडि बढाउने कुरामा तपाईँले भूमिका खेल्नुपर्नेछ। यो तपाईँको स्थापना दिवस सफल होस् भन्ने मेरो कामना छ। नेपालको युवा आन्दोलनका मुद्दाहरूलाई राष्ट्रिय युवा सङ्घ नेपालले उठायो। युवा नीति बनाउने कुरामा कमरेड उदयराज पाण्डेको संयोजकत्वमा हामीले टिम बनायौँ, हाम्रो पूर्व अध्यक्ष, हामीलाई गौरव छ। कमरेड गोपाल शाक्य मन्त्री हुँदाखेरि हामीले युवा नीति ल्यायौँ, युवा परिषद बनायौँ। गोपाल शाक्य युवा सङ्घको कुनै बेलाको इन्चार्ज हुनुहुन्थ्यो, हामीलाई यसमा गौरव छ। कमरेड केपी शर्मा ओली अध्यक्ष हुँदा नेपालको कम्युनिस्ट आन्दोलनलाई डेमोक्रेटिक प्रोसेसमा लैजाने कुरामा, जनताको बहुदलीय जनवादको मर्म अनुसार अगाडि बढाउने कुरामा उहाँले भूमिका खेल्नुभयो। नेपालको युवा आन्दोलन, युवा मन्त्रालयको स्थापना, 16 वर्ष उमेर पुगेका युवालाई मताधिकारको अधिकार दिने कुरा, विदेशमा रहेका प्रवासी युवाहरूलाई भोटिङ राइट्सको कुरा, युवा स्वरोजगार स्थापना गर्ने कुरा, युवा रोजगार बैङ्कको स्थापना गर्ने कुरा र 9वटा सेक्टरका युवाहरूलाई सर्टिफिकेट धितो राखेर लोन दिने कुरा, परियोजना धितो राखेर लोन दिने कुरामा 15 लाखदेखि 2 करोडसम्मको कार्यक्रम ल्याउने कमरेड केपी ओली र आजसम्मको युवा सङ्घको नेतृत्व यसको धन्यवादको पात्र छ। त्यही भएर नेपालको युवा आन्दोलनलाई एकलौटी ढङ्गले लिड गरिरहेको राष्ट्रिय युवा सङ्घ नेपालले नेपालको युवा आन्दोलनका थप कार्यभारहरूलाई, थप चुनौतीहरूलाई सामना गर्ने ढङ्गले कार्यक्रम बनाउनुहोस्। यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो राजनीतिक सङ्गठन भएको हुनाले असङ्ख्य राजनीतिक अभियानहरूमा राष्ट्रिय युवा सङ्घ नेपाल संलग्न छ। हामीले 62-63 को आन्दोलनमा कमरेड गोकर्ण विष्टको नेतृत्वमा ऐतिहासिक उपलब्धि हासिल गरेका छौँ। मधेस जलिरहँदा मधेस जागरणको एउटा अभियान चलाएर कमरेड राजीव पहाडीको नेतृत्वमा युवा सङ्घ नेपालले एउटा अभियान चलायो। 72को भूकम्प पछाडि देशव्यापी उद्धार, राहत र पुनर्निर्माणको अभियानमा कमरेड निरूपालको नेतृत्वमा राष्ट्रिय युवा सङ्घ नेपालले सशक्त ढङ्गले आफ्नो भूमिका निर्वाह गर्यो। युवा सङ्घ नेपाललाई रचनात्मक र सृजनशील ढङ्गले अगाडि बढाउने कुरामा अघिल्लो चरणमा कमरेड केशव स्थापितले र पछिल्लो चरणमा कमरेड किरण पौडेलले महत्त्वपूर्ण भूमिका खेल्नुभयो। पार्टी विभाजनका असङ्ख्य श्रृङ्खलाहरू पार गरेर आइरहेको बेलामा कमरेड उदयराज पाण्डे, कमरेड पशुपति चौलागाई जस्ता नेताहरूले पशुपति चौलागाईले सङ्गठन निर्माणको चरणमा र युवराज कमरेडहरूले पछि पार्टी एकीकरण गर्ने कुरामा महत्त्वपूर्ण भूमिका खेल्नुभयो। कमरेड रमेश पौडेल, कमरेड बच्चन सिंहहरूले राष्ट्रिय युवा सङ्घ नेपाललाई थप ऊर्जा दिने कुरामा महत्त्वपूर्ण भूमिका खेल्नुभयो र आज क्षितिज थेवेको नेतृत्व पुनरुत्थानवादी शक्तिहरूलाई फेरि पनि आज पूर्व अध्यक्षहरूलाई सम्मान गर्ने कार्यक्रम राखेको छ राष्ट्रिय युवा सङ्घ नेपालले। म इन्चार्ज मात्र होइन, पूर्व अध्यक्षको हैसियतले पनि राष्ट्रिय युवा सङ्घ नेपाललाई धन्यवाद दिन चाहन्छु। कमरेड केपी शर्मा ओलीदेखि कमरेड क्षितिज थेवेसँग 13 जना अध्यक्ष पाएको छ राष्ट्रिय युवा सङ्घ नेपालले। आजसम्मको अध्यक्षमा सबभन्दा बिचको अध्यक्ष चाहिँ मै रहेछु, किनभने मभन्दा अगाडि 6 जना र मभन्दा पछाडि 6 जना अध्यक्ष राष्ट्रिय युवा सङ्घ नेपालले प्राप्त गरेको रहेछ। आज राष्ट्रिय युवा सङ्घ नेपालले नेपालको युवा आन्दोलनको इतिहासको एउटा संक्षिप्त प्रस्तुति यहाँ गर्दैछ। नेपालको युवा आन्दोलनको इतिहासमा राष्ट्रिय युवा सङ्घ नेपालले खेलेको भूमिका बारेमा आज छलफल गर्दैछ। त्यही भएर कार्यक्रम संक्षिप्त भए पनि आज कार्यक्रम महत्त्वपूर्ण छ। आज युवा प्रतिभा पुरस्कार भनेर दुईजना महत्त्वपूर्ण व्यक्तित्वहरूलाई राष्ट्रिय युवा सङ्घ नेपालले सम्मान गर्दैछ। कस कसले सम्मान गर्दैछ भन्ने कुरा एकछिनपछि तपाईँहरूले उद्घोष गरिनेछ। आज केपी ओली कपको टिकटबाट बिक्रीबाट बचत भएको 10% रकम आग लागीको डढेलोको नियन्त्रण गर्ने क्रममा ज्यान गुमाउनु भएका परिवारका सदस्यहरूलाई छात्रवृत्तिको निमित्त पनि प्रदान गर्दैछ। यो पनि अर्को एउटा महत्त्वपूर्ण कार्यक्रम हो। आज राष्ट्रिय युवा सङ्घ नेपालले अर्को एउटा ऐतिहासिक निर्णय गर्दैछ। हामीले युवा नीति बनाएपछि 16 देखि 40 वर्षसम्मका युवाहरू राष्ट्रिय युवा सङ्घ नेपालको सदस्य बनाउन पाउने वैधानिक व्यवस्थालाई आजको मितिसम्म कार्यान्वयन गर्न सकेको हो कि नसकेको जस्तो अलमलमा थियौँ हामी। आजबाट हामी त्यो कार्यान्वयन गर्दैछौँ। अब 40 वर्ष पुगेपछि राष्ट्रिय युवा सङ्घ नेपालमा स्वतः बिदा दिइनेछ, सम्मान गरिनेछ र कामको नयाँ जिम्मेवारीमा पठाउने कुराको भूमिका खेलिनेछ। कमरेड सीता सुवेदी, मैले अहिले जिस्काएँ पनि, छोरीको विवाह गरिभएपछि अभिभावकहरूलाई निकै भावुक हुँदो रहेछ। आज कमरेड सीता सुवेदीको नेतृत्वमा हामी सम्मानका साथ साथीहरूलाई बिदा गर्दैछौँ र आजबाट नव युवाहरूको प्रवेशको जुन एउटा अभियान राष्ट्रिय युवा सङ्घ नेपालले ल्याएको छ, त्यसलाई सार्थकता दिनको निमित्त 40 वर्ष पुगेको दिनदेखि राष्ट्रिय युवा सङ्घ नेपालमा जिम्मेवारीबाट बिदा दिने र पार्टीका अन्यत्र मोर्चाहरूमा जिम्मा दिने कुरामा राष्ट्रिय युवा सङ्घ नेपालले एउटा अभियान सुरु गरेको छ। नयाँ युवाहरूमा आकर्षण छ राष्ट्रिय युवा सङ्घ नेपालप्रति, तर राष्ट्रिय युवा सङ्घ नेपालभन्दा पुरुष पुरुष हो कि भने जस्तो देखिने खालको, महिलाहरू होइन कि भने जस्तो, युवा भनेको पुरुष मात्रै हो कि भने जस्तो फिलिङ आइरहेको छ। क्षितिज थेवेजीको नेतृत्वको यो राष्ट्रिय युवा सङ्घ नेपालले अब नेपाली महिला युवाहरूलाई युवा आन्दोलनमा ल्याउनको निमित्त, नेपालको राजनीतिक आन्दोलन ल्याउनको निमित्त जसरी नेकपा एमाले भूमिका खेलेको छ, त्यो भूमिका अझ सशक्त ढङ्गले खेल्नुपर्नेछ। आज राष्ट्रिय युवा सङ्घ नेपालले सङ्गठनको निर्माणमा महसुस गरेको कुरा यो हो। यसलाई अगाडि बढाउने कुरामा आजको स्थापना दिवस कामयाबी होस्, यसबाट एउटा सङ्कल्प लिएर तपाईँहरू अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। आज जुन खालको आकर्षण नेकपा एमालेसँग छ, जुन खालको आकर्षण राष्ट्रिय युवा सङ्घ नेपालमा छ, कहिलेकाहीँ त्यो आकर्षणलाई हामीले जोगाउन नसकेको जस्तो, थेग्न नसकेको जस्तो, अनेक खालका पुनरुत्थानवादी शक्तिहरूले हामीलाई चुनौती दिएको जस्तो, आफूलाई पपुलिस्ट भन्ने शक्तिहरूले हामीलाई चुनौती दिएको जस्तो, कतिपय अराजकतावादी तत्त्वहरूले हामीलाई चुनौती दिएको जस्तो महसुस हामीले गरेका छौँ। नेपालको युवा आन्दोलनलाई बौद्धिक आन्दोलन बनाउने कुरामा, जुझारू आन्दोलन बनाउने कुरामा राष्ट्रिय युवा सङ्घ नेपालले महत्त्वपूर्ण भूमिका खेलेको छ, विभिन्न अभियानहरू अभ्यास गरेको छ। म फेरि पनि भन्छु, सङ्गठनको यो आकर्षणलाई मजबुत बनाउनु निमित्त सङ्गठन निर्माणको सशक्त अभियान राष्ट्रिय युवा सङ्घ नेपालले चलाइरहेको छ र तपाईँले त्यसलाई व्यवस्थित गर्नुपर्नेछ। यसलाई प्रशिक्षित र दीक्षित गरेर यो आन्दोलनलाई बौद्धिक युवाहरूको आन्दोलन बनाउनु पर्नेछ। यो चलिरहेको छ, यसलाई अझ व्यवस्थित गर्नुपर्नेछ। यो जुझारू आन्दोलनको रूपमा विकास भएको छ। राष्ट्रिय युवा सङ्घ नेपाल भनेको र।